गरी मैले तपाईको यो रेडपाण्डा भन्नुसाथ आजको जुन ब्यानर छ, यो ब्यानर पढ्न साथ मैले केही समय अगाडि चीनको भ्रमणमा गएको थिएँ। चीनमा मैले एउटा यस्तो परिदृश्य देखेँ तपाईको कि चीनको त्यो सिचुवान प्रान्तको छेन्दु भन्ने सहरमा एउटा विशाल टेरिटरी, एउटा विशाल एरियालाई एउटा खुल्ला म्युजियम जस्तो राखेर त्यसलाई चाहिँ संरक्षण गरेर त्यो रेडपाण्डाहरूको गतिविधि हेर्ने, रेडपाण्डालाई संरक्षण गर्ने, रेडपाण्डाहरूको विषयमा अध्ययन अनुसन्धान गर्ने विभिन्न खालको म्युजियम राखेर त्यहाँका चीनका हजारौं पर्यटकहरूलाई आकर्षण गरेको एउटा त्यो परिदृश्य मेरो आँखामा अहिले झलझल्ती आइरहेको छ। हामीले पनि दिक्तेलभित्र अथवा यो खोटाङभित्रको रेडपाण्डा प्राप्ति, रेडपाण्डा पाइने जुन स्थलहरू छ त्यो स्थलहरूलाई संरक्षण गरेर रेडपाण्डाको अत्यन्तै दुर्लभ जनावर जो रेडपाण्डा छ, रेडपाण्डालाई हामीले संरक्षण गरेर अगाडि बढ्नुपर्छ। र यो विश्व, यो संसार, यो पृथ्वी भनेको मानिसहरूको मात्रै होइन, जनावरहरूको पनि हो, बिरुवाहरूको पनि हो। समग्र पृथ्वी चाहिँ हामीले जो मानिसहरूले अहिले पृथ्वीलाई दोहन गरेर पृथ्वीलाई मतलब मानिसहरूले अतिक्रमण गरेर जो पृथ्वीलाई एकदमै तपाईँको प्रदूषित बनाइराखेको छ, त्यो प्रदूषणलाई हटाउनको लागि पनि हामीले प्रकृति मैत्री हुनुपर्छ र जनावरहरूलाई पनि हाम्रो दुर्लभ दुर्लभ जनावरहरूलाई संरक्षण गर्नुपर्छ र हामी सँगसँगै बाँच्नुपर्छ र हाम्रो पृथ्वीको आयु लम्ब्याउनुपर्छ भन्ने खालको एउटा सन्देश यो चाहिँ नगरपालिकाले दिएको जस्तो मलाई अनुभूति भयो। यसको लागि पनि नगरपालिकाले म मुरी मुरी बधाई भन्न चाहन्छु। अर्को कुरो तपाईँको हामीले अघि मैले भने यहाँ जे जति अस्ति म भर्खरै आउँदा आउँदै पनि हाम्रो नगरपालिका मेयरज्यूले यहाँ मलाई ब्रिफिङ गर्नुभएको थियो। आज हामी यहाँ जे जति छ हाम्रो खोटाङभरिका समुदायहरू छौँ, जातिहरू छौँ, ती प्रत्येकले आफ्नो आफ्नो प्रदर्शन गर्ने, आफ्नो आफ्नो वेशभूषा प्रदर्शन गर्ने, आफ्नो खानपिन, आफ्नो मौलिक सबै कुराहरू यहाँ प्रदर्शन गर्ने आज र भोलिको दुई दिने जुन यो महोत्सव छ, यो महोत्सव भनेको अत्यन्तै मैले त्यतिखेर पनि भनेको थिएँ, यो सम्भवतः नेपालकै इतिहासमा सम्भवतः नगरपालिकाले गरेको यो प्रदर्शन, यो खालको चाहिँ तपाईँको यो रैथाने ज्ञान, रैथाने सम्पूर्ण चाहिँ विषयवस्तुलाई प्रदर्शन गरेर जुन एउटा मौलिकताको खोजी गरिरहेछ, यो चाहिँ नेपालकै पहिलो जस्तो लागिराखेको छ। र अस्ति पनि मैले हाम्रो मेयरज्यूलाई तपाईँले पहिलोचोटि नेपालमा यस्तो खालको कार्यक्रम गर्नुभएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले पनि रैथाने ज्ञान उत्सव गर्दै गर्दै हिँडिराखेको हुनाले तपाईँहरू हामी नेपाल प्रज्ञा प्रतिष्ठान र दिक्तेल नगर लगभग लगभग समकक्षी छौँ र समविचारमा रहेछौँ भनेर मैले खुसी व्यक्त गरेको थिएँ। त्यसो त दिक्तेल यो रूपाकोट मझुवागढीले विभिन्न खालको यस्तो सिर्जनात्मक कामहरू निरन्तर गरिराखेको छ। कहिले बाँस महोत्सव गरिराखेको छ, कहिले अन्तर्राष्ट्रिय चित्रकला प्रदर्शनी गरिराखेको छ। यो सृजनशील काम, यो सांस्कृतिक काममा यो नगर अत्यन्तै नेपालमै अग्र भागमा छ, अग्रणीको रूपले अगाडि बढेको छ। यो नगरबाट नेपालकै सम्पूर्ण नगरहरूले, गाउँपालिकाहरूले सिक्नु जरुरी छ भन्ने मेरो यो मनसायका साथ मेरो अलिकति हतारको कारणले गर्दाखेरि छोटो वक्तव्य म यहाँ तपाईँहरूलाई चाहिँ प्रस्तुत गर्दै मेरो केही शब्द यहीँ टुङ्ग्याउँछु। र फेरि पनि यो दुई दिने कार्यक्रम तपाईँहरू सम्पूर्णको उपस्थितिमा भव्यतम रूपले सफल होस्, तपाईँहरूले एकदमै सफलताका साथ सम्पन्न गर्नुहुनेछ भन्ने विश्वासका साथ मेरो केही शब्द यहीँ टुङ्ग्याउँछु र यहाँहरू सम्पूर्ण जनमानसबाट र आयोजकहरूबाट पनि म बिदा हुन चाहन्छु। धन्यवाद।